स्पेनको हालत यस्तै छ, अब के गर्ने, अब अहिले भनेर हुन्न, अब काम पाइँदैन। ल हुन्छ, फोन राख, म पछि फोन गर्छु। अहिले यहाँ बाहिर मलाई तनाव छ, अब काम खोज्दै खोज्दै हिँड्दाखेरि। ल पछि गर्छु।
हो भाइ, नेपाली हुनुहुँदो रहेछ त।
ओहो दाइ नेपाली हो?
हजुर।
ओहो, नमस्कार। अनि हजुरको नाम नि?
म आकाश। अनि भाइ?
मेरो नाम सुजल हो। अनि
कहिले आउनुभयो भाइ यता?
स्पेनमा आएको दाइ 3-4 महिना भयो। यस्तै अब खै काम खोज्यो हिँड्यो।
अहिले यसो घुम्दै आउनुभएको है?
यही पार्कतिर यसै घुमौँ। म यहाँको चाहिँ विकल्प भनेकै यही रहेछ, पार्कहरूमा घुम्ने डुल्ने, काम नपाउने, अब कहिले सिटी कहिले कता, यस्तै रहेछ जिन्दगी नै है।
त्यही
अब भने जस्तो जुन बाहिर अब मान्छेहरूले कुरा गरे जस्तो सजिलो नै।
म पनि आएको भयो एक वर्ष भाइ, तर अब यस्तै छ। मैले काम गरेको थिएँ, फेरि छुट्यो, अब खोज्दैछु यता।
ए अनि कुन ठाउँदेखि आउनुभयो नि तपाईँ?
म क्रोएसियाबाट।
ए क्रोएसियादेखि आउनुभयो। अनि क्रोएसिया त राम्रै छ भन्छ नि त।
क्रोएसिया राम्रो छ, 2 साल जति काम गरेँ, सबै राम्रो थियो। तर अब त्यस्तै पेपर नबन्ने त्यहाँ, हामीलाई अब पेपर चाहियो नि त लङ टर्म बस्नलाई, त्यही नभएपछि।
हजुर। ए हजुर, हामी त अब पेपर बनाउने भनेर आएको होइन।
भाइ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म नि यता तपाईँको यो माल्टादेखि आएको। अब माल्टामा नि अब काम गरिरहेको थिएँ, अब सबै साथीहरूको लैलैमा अब जाम भनेर यता आइयो।
तर माल्टा त कमाइ धरै हुन्छ अरे नि त होइन?
कमाइ त अब राम्रै अब हुन्छ भन्छ नि त्यहाँ त, अब हुन नि राम्रै हुन्छ कमाइ त। अब यहाँ पेपर भएकोले कमाउने मात्र ल नर्मली कमाइरहेको हुन्छ, तर अलिकति पछिको फ्युचर चाहिँ त्यहाँ भने जस्तो छैन भन्ने भएर आइहाल्यो।
हो, एक्ज्याक्टली।
अहिले त्यस्तै छ दाइ।
त्यही हामी सबैको एउटै समस्या, एउटै खालको
भनेपछि तपाईँ पहिला काम गर्नुहुन्थ्यो, अहिले त्यतिकै बस्नु भएको छ?
काम गरेँ नि म, रेस्टुरेन्टहरूमा काम गरेँ यहाँ।
ए
अब काम नभएपछि नबोलाउने, हुँदाखेरि मात्रै बोलाइदिने, समस्या त्यस्तो रहेछ।
त्यही त, त्यही।
अनि फेरि पेपर नभएपछि नराख्ने, अब डराउने एक त राख्नलाई होइन, त्यो समस्या यहाँ छ।
ए हजुर।
अब भाइले काम के खोज्दै पाउनुभयो?
अब यस्तै काम त खोज्दै हिँड्दै डुल्दैछु, अब खासै काम नपाइने। अब यताउति अब रेस्टुरेन्टहरू चाल्यो कहिले, अब यो अब सुपर मार्केटहरूमा कहिले कता जता पनि काम पाइन्छ भने हिँड्यो है कहिले।
काम त यहाँ भाइ कृषिदेखि लिएर अब यो वेयर हाउसहरूमा होइन, अब डेलिभरी गर्न सक्नेले डेलिभरी गरिरहेछन्।
त्यही त।
अनि हामी जस्तो चाहिँ अब अलिक नजानेकोहरूले चाहिँ खालि रेस्टुरेन्टमा पहिला काम गरेको भएर रेस्टुरेन्टै हो खोज्ने।
त्यही।
अब अरू पनि खोज्नुपर्छ होला। भाइसँग मैले एक दुईजना मान्छे चिनेको छु होइन, भाइलाई पनि लगेर सँगै एकपल्ट अरू ठाउँ अप्सनहरू हेरौँ।
ए त्यही त। होइन, त्यति गर्नु पऱ्यो नि त। अब यहाँ मैले पनि चिनेको खासै मान्छेहरू छैन। अब यस्तै तपाईँहरू भेट्नु भयो है, अब त्यही हो। अब खै केही आश लाग्ने, अब नेपाली दाजुभाइ भेट हुँदाखेरि अब काम पाइन्छ कि भन्ने एउटा चाहिँ केही न केही। अब तपाईँ मभन्दा हल्का पुरानो पनि हुनुहुँदो रहेछ, अब दुई चार मान्छे बढी चिन्नु भएको पनि होला है।
हजुर हजुर, मान्छे चाहिँ चिनेको छ, तर मान्छे यहाँ चिनेर पनि धेरै काम चाहिँ लाग्दैनन् होइन, तर पनि कोसिस गर्नुपर्छ, हरेस नखानु।
तर यहाँ त हजुर, त्यही हो।
अब भाइले मेरो नम्बर राख्नु होला होइन, अनि त्यस पछाडि हामी खोज्न निस्कौँला कुनै दिन फेरि सँगै।
हजुर हजुर। बरु नम्बर राखिराखौँ न ल, यसो अब कहिलेकाहीँ काम लाग्छ होइन, अब यसो फोन सोन गरौँला, फेरि भेट्दा पनि हुन्छ।
ल हुन्छ, नम्बर टिप्नु है त, 633।
ल भन्नु त। ल यही हो नम्बर?
यही हो है, आकाश नाममा गर्नु, मलाई मिस कल गर्नु, हामी अनि कुरा गरेर गरौँ।
ए हजुर, ल दाइ, ल हुन्छ, हस् दाइ। ल
अनि भाइको के छ टाइम यसो भए त घुम्दै कुरा गरौँला।
यस्तै त हो दाइ, अब काम धन्दा छैन, अब घुम्ने भए घुमौँ न, यसो उतातिर गएर घुमौँ, राम्रै रहेछ ल पार्क पनि।
अनि भाइ यता घुम्न आउनु भएको छ पहिला पनि?
खै त यो त यस्तै आज कामको सिलसिलामा हिँड्दा हिँड्दै पहिलोचोटि आएको पार्क हो, खै खासै त्यति राम्रो अनुभव चाहिँ छैन। तपाईँ त आउनु भएको थियो होला नि है?
म त अब धेरै घुम्यो यहाँ। यहाँ स्पेसल्ली साथीहरूसँग यसो खाना बस्न पनि आउँदा हुन्छ होइन।
ए त्यही त।
रेतिरो पार्क हो, म्याड्रिडको अलिक सबैभन्दा ठुलो पार्क हो, रमाइलो छ यहाँ।
हजुर हजुर, त्यही एकदम आनन्द रहेछ है पार्क।
आनन्द खालको छ। कहिलेकाहीँ टाइम पास गर्नलाई चाहिँ यता आउँदा राम्रो।
त्यसो तपाईँ त आइरहनुहुन्छ भनेपछि यतातिर
यता साथीभाइ पनि यसो भेट्नु पऱ्यो भने यहीँ जङ्सन बनाएर बोलायो।
ए त्यही त। तर कम्युनिटीहरू त नेपाली थुप्रै छ होला नि है यता पनि अब।
नेपाली कम्युनिटीहरू धेरै छन् यहाँ।
जस अब पहिला त काम गर्नु भएको रहेछ केही न केही, अब मभन्दा अलिकति अनुभवी चाहिँ हुनुहुँदो रहेछ। अब अनि दाइ नेपाल चाहिँ कहाँदेखि हो नि? हामी त घरतिरको।
म चाहिँ पूर्व हो, म पूर्वबाट हो, सुनसरी धरान।
ए ए धरानदेखि।
अनि भाइ कताबाट आउनुभयो?
मेरो त यता पश्चिम हो नि त, यता म मध्यपश्चिम पर्छ। अब मध्यपश्चिम बागलुङतिर हो मेरो घर चाहिँ।
ए हजुर, हामी पूर्व पश्चिम परेको एकदम।
पूर्व पश्चिमै परिदियो अब तपाईँको।
तर त्यो विदेशमा भेट्दाखेरि रमाइलो हुने रहेछ नेपाली दाजुभाइहरूलाई होइन।
एकदम। अनि तपाईँले सुन्नुभएको थियो त बागलुङको बारेमा पहिला?
बागलुङ सुनेको छु, साथीभाइ चाहिँ छैनन् कोही पनि होइन।
ए
अनि भाइको बसाइ यहाँ कहाँ?
मेरो त बसाइ यता दाइ चामर्तिन साइडतिर छ।
ए कस्तो छ बसाइ?
बसाइ अब ठिकै छ, एरिया त राम्रै छ, अलिकति महँगाइ चाहिँ अलि बेसी रहेछ। ठिकै छ। अनि दाइ कता बस्नु भएको नि?
म चाहिँ बिहा भेट्दै आल्टोमा हो, आल्टोमा छ।
ए आल्टो साइडतिर बस्नु भएको?
म पनि त्यही हो, सेयर गरेर साथीहरू छन्।
आल्टो त एकदम पपुलर, अब यो नेपालीको अड्डा नै भयो भन्ने त सुनिन्छ नि, यो के हो खास?
नेपाली धेरै हुनुहुन्छ त्यतातिर।
हजुर, राम्रै छ बसाइ।
अनि नेपाली एक दुईजना हजुर दिदीबहिनीहरूले सहयोग गरेरै त्यहाँ बसेको हो।
ए त्यही त, त्यही त, त्यही त।
तर सेयरिङ छ, मान्छेहरू धेरै छन्। समस्या त धेरै, तर पनि अब एडजस्ट गर्ने।